अफरोड चलाउँदै गरेको भिडियो लिएर आउँदैछु होइन। यो ठाउँ चाहिँ बुलिङटार गाउँपालिका वार्ड नम्बर 1 र 2 पर्ने हो होइन। यहाँ चाहिँ कालीगण्डकी कोरिडोरबाट टाढीसोरा भन्ने ठाउँबाट माथि चढ्नुपर्छ हामी चाहिँ होइन। 10-15 किलोमिटर अफरोड आउनुपर्छ। आजभोलि बर्खाको कारणले चाहिँ बाटो ध्वस्तै बनाएको छ होइन। अब हामी आज जाँदैछौँ, फर्किँदैछौँ गैँडाकोटतर्फतिर। बाटो कस्तो कस्तो डेन्जरस छ त्यो तपाईँहरूलाई देखाउने छु होइन। भिडियो हेर्दै गर्नु होला। ठाउँ पनि देखाइदिउँ नि त हल्का जस्तो। यहाँ टाढीसोरा माथि चाहिँ हाम्रो थुप्रै गाउँहरू छ होइन। काफल डाँडा, धाबडी, परिमाल, अरूभजे, आरबजे, पेलेगा, देउराली, कोटडाँडा, यताउता थुप्रै गाउँहरू छ। यता आउनलाई चाहिँ बाटो ठिक छैन होइन, अफरोड छ, त्यही भएर एकदम दुःख छ बाटो। आजभोलि झन् पानी परेको कारणले बाटो डेन्जर बिग्रियो। हिजो चढ्दा नि हामी बाटो बनाउँदै चढेको हो, पानी परेको भए फेरि आज नै बनाउनु पर्थ्यो, तर आज पानी परेन। अब तपाईँहरूलाई देखाउने छौँ हामी त्यो बाटो कस्तो छ भनेर। देख्न सक्नुहुनेछ गाइस, बाटो डेन्जरस छ नि होइन। अझै ठुलो बर्खा हुनैछ, त्यतिखेर त के हुन्छ, यहाँको देशै हुन्न कि त्यतिखेर यो बाटोको स्वाट्टै लग्छ, यहाँ बाटो बनाउँदै हिँड्नुपर्छ पुरै खनेर। खोइ यहाँ पनि खाली हो आज त, कोही छैन।
फुलले देख्न सक्नुहुन्छ गाइजहरू, दुप्सीले त्यो चाहिँ के फुल्यो होइन गाइजहरू, पावर चाहिँ देखेको छैन गाईलाई न। यो चाहिँ बरिमाल त्यो कपाल डाँडा है हाम्रो गाउँ चाहिँ यहाँ यो गाउँबाट आएको हामी चाहिँ आज यो बरिमाल हो यो गाउँ चाहिँ। रमाइलो छ अन्त जे होस् होइन गाउँठाउँ हो, रमाइलो हुन। कालीगण्डकी करिडोर, यो कालीगण्डकी करिडोरको बाटो यो चाहिँ होइन। लिङटार उत्तर
हेलो,
यता हामी अहिले बेलेगा कोटिएको छ होइन गाइजहरू।
यो चाहिँ थामबेसी गाइस, थामबेसी ढाडबेसी। हामी त्यहीबाट जाने अहिले। अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा आइपुग्न लागिसकेका छौँ होइन। पारी चाहिँ तनहुँ डुबुङ डाँडा देख्न सक्नुहुनेछ, थाहा छ होला कतिपयलाई होइन। बाटो देख्न सक्नुहुनेछ। यता चाहिँ ग्रेभल छ होइन, उता देउरालीभन्दा माथितिरसम्म। कालीगण्डकी गाइस, कालीगण्डकी आमा खतरा देखाएको छ त कालीगण्डकीलाई त, दामी देखाएको छ यार।
बाटो होइन गाइज यस्तो होइन राम्रो छ होइन, यस्तो हो कि बाटो चाहिँ यस्तो बिजोग छ।
गाडी पनि नअटेला जस्तो देखाएको छ।
गाडी पनि नअटेला जस्तो देखेको छ होइन गाइजहरू। हेर्नुहोस् न बाटो कति सानो के, गाडी हिँड्ने गाई बाख्रा चराउने हिँड्ने बाटो थाहै छैन यता चाहिँ।
बाटो नराम्रो छन्। बाटो कस्तो छ न म हेर्न जाँदैछु, अलि राम्रो छ छैन। यहाँ पनि यस्तै रहेछ। ल बाटो चाहिँ बिजोग रमाइलो क्या, तर उता कस्तो छ है हेरौँ अब होइन। बाटो त राम्रै रहेछ। त्यो बाटो म चाहिँ गाडी बोलाउनु पर्ने भयो। र यस्तो बिजोग रमाइलो के बाटो भित्रतिर छ होला जस्तो छ, तर छैन। यस रोडको राजा हो नि त होइन। गाडी कस्तो छ गाइसहरू यसो कमेन्ट गरिदिनु है, कमेन्ट गरिदिनु होला। ल लस्करै गर्छ गाडी चाहिँ लोड छैन, खाली आज। सामान झार्न आएको, 3 बोरा सामान छ। बाटो चाहिँ बिजोग रमाइलो के यस्तो छ क्या होइन। बाटो के भन्नु, पुरै हिलै हिलो, यस्तोलाई भन्छ अफरोड। गाइस बाटो नराम्रो यस्तो बिजोग रमाइलो छ नि होइन। बाटो चाहिँ खतरै हो क्या, यो चाहिँ ड्राइभर पनि खतरै हो होइन। त्यो बबाल हो क्या बाटो, यस्तो नराम्रो छ होइन। के भन्ने भनौँ चाहिँ के, कसलाई दोष दिने अब। त्यो छ के बाटो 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 गोठालो बाटोहरू।
रोड हुँदैछ यहाँ होइन। ओ सर्कुल हाल्न पुरै। ए नुन अब जाचीको मैले झ्यापो यो त नि त कहाँ हो क्या। असली रोड बल्ल आउँदैछ है। झ्याप्ने कस्तो डेन्जर छ नि, डेन्जर। हेर्नुहोस् हिजो बनाएर आएको हामीले यहाँ। ल खिच्यो नि त वरिपरि।
गाइजहरू हामी चाहिँ अहिले अधमार आइपुगेको छ है गाइजहरू, हेर्नुहोस् होइन। अधमार आइपुगेर बाटो यहाँ चाहिँ लास्टै खतम छ है, हेर्नुपर्छ गाइजहरू, हेर्नुपर्छ। अघि हामी यो बाटो आइपुग्थ्यो तर यो बाटो चाहिँ यस्तो छ क्या गाइजहरू।
अब हामी कालीगण्डकी कोरिडोरको नजिक नजिक आइसकेका छौँ। यहीँ तल छ है, देख्न सक्नुहुनेछ। कालीगण्डकी पनि हामी नजिकै देखिसक्यो। अब हामी यहाँ कालीगण्डकी जोडिने चाहिँ टाढीसोरा भन्छ होइन यो ठाउँलाई चाहिँ, देख्न सक्नुहुन्छ कालीगण्डकी। साथीहरू हामी चाहिँ कालीगण्डकी कोरिडोर निस्क्यौँ है, यही अगाडि छ, त्यही हो। राइट गयो भने गैँडाकोट, लेफ्ट गयो भने पाल्पा रामपुर है। साथीभाइहरू हामी चाहिँ गैँडाकोटतर्फ हिँड्यौँ है, देख्न सक्नुहुनेछ। यता चाहिँ गैँडाकोट, यता गयो भने पाल्पा रामपुर है। कालीगण्डकी कोरिडोर, यो चाहिँ कालीगण्डकी कोरिडोर हो होइन। ल अब भिडियो यहीँसम्म हुन्छ होला। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब हानिदिउँ है त। बाई। देख्न सक्नुहुनेछ कालीगण्डकी कोरिडोर ब्युटिफुल हो क्या।